मेरो प्यारो प्यारो मित्रहरू, तपाईँहरू स्वास्थ्य चेक गर्नको लागि हस्पिटल जानुहुन्छ होला, तर म भने स्वास्थ्य चेक गर्नको लागि यस्तो बाटो हिँड्ने गर्छु। बेला बेला अलिकति लामो यात्रा गर्ने गर्छु साइकलमा, किनभने सबै ठाउँमा चलाउन पनि सम्भव छैन, कुनै ठाउँमा त पैदल पनि हिँड्नुपर्छ। यो अब फेसबुकमा ढुक्क फेसबुकले नै आजकल फेरि पार्ट पार्ट गरेर रिल बनाइदिने रहेछ क्या। यो कति मिनटको भिडियो हुन्छ, मैले फेरि डिलिट हानिदिइहाल्थेँ, यो फेरि हान्दिनँ। ए उसको केही पनि केही सिस्टम होला, उसको पनि रिल बनाइदिने कि उसले फेरि बनाओस् जतिवटा बनाउँछ। कोही ठाउँमा साइकल चलाइराख्न पनि सम्भव छैन, हिँडाल्नु पनि पर्छ कुनै कुनै ठाउँ। र म के भन्छु भने तपाईँहरूलाई मेरो भिडियोमा तपाईँहरूलाई एकदमै सकारात्मक सन्देश पनि दिन्छु मैले। शरीरमा एकदमै स्ट्यामिना सहनशक्ति बढाउनुको मुख्य कारणै तपाईँले अब मैले अब मद्यपान धुम्रपान केही पनि गर्दैन, सिर्फ पानी, अरू आहार त भइहाल्यो। र तपाईँहरूलाई अलिकति सहनशक्ति बढाउनु छ भने धुम्रपान छोड्नुहोस्, मदिरा छोड्नुहोस्। अनि सर अब अहिले 11:30 भएको छ, घाम पनि मस्त लागेको छ, तर ए आहा हिँडाइ हो। ओहो वाह, मजा आउँछ यसरी हिँड्न। यात्राको असली मजा भनेको साइकल। भिडियो बनाउँदै गर्दाखेरि म तपाईँलाई के पनि जोड्छु भने म अहिले अब यो मौसम पनि देख्न सक्नुहुन्छ, बर्खाको बेला छ, मस्त मौसम पनि छ। र म देख्नुमा चाहिँ यो डाँडामा पनि यो लङ्काकोट भन्छ यो डाँडा, तपाईँलाई कतापट्टि देखाएँ मैले यो लङ्काकोट। लङ्काकोट पनि म गएर भिडियो बनाएँ, साइकलमै गएको। यो बाटो सर यहाँ यो बाटो देख्नुभयो सर, यहाँबाट गएँ, यो माथि अलुङ हुँदै यताबाट निस्केँ है, यो बाटो पनि गएँ। र तपाईँले यो चुच्चो डाँडा देख्नु भएको छ, त्यहाँबाट पनि वालिङ कस्तो देखिन्छ भनेर म तपाईँलाई थोरै माथिपट्टि देखाइरहेको छु। अहिले माथिपट्टि राखिदिएको छु, हेर्न सक्नुहुन्छ माथिबाट। यो गएको वर्ष म गएको थिएँ, आज 2082 असार 18 गते। हुन त अब म आइराख्ने ठाउँ साइक्लिङको लागि बाहुनथान भनेको, तर पनि कुनै बेला बनाउँछु, कुनै बेला बनाउन्न। बनाउँछु। यो माथि सर माथिबाट पनि देख्न सक्नुहुन्छ तपाईँले अहिले सर माथिपट्टि देख्नु भएको छ गरौँसुरबाट कस्तो देखिन्छ भनेर। गरौँसुर पनि किनभने म भिडियो बनाउँदै गर्दा वालिङको लागि मात्रै होइन, मेरो अब फेसबुकमा साथीहरू धेरै ठाउँको हुनुहुन्छ, धेरै ठाउँका साथीहरू जोडिनु भएको छ। वालिङमा घुम्नुपर्ने ठाउँहरू धेरै छन्, प्रकृतिले दिएको ठाउँहरू धेरै छन्, बडो रमणीय स्थल छ। मेरो साइकल यहाँ छ, आहा बडो आनन्द। यतापट्टि देख्न सक्नुहुन्छ यो सर, र यतापट्टि यो डुँड खोला, यतापट्टि यो होला डुँड खोला सर, र यतापट्टि बायाँ खोला पर्वत रोड भयो यो। यतापट्टि ऊ यो हल्का कुहिरो लागेको डुम्रे भन्ज्याङको खोज थोरै देखिया छ सर है। आनन्दको छ मौसम। आहा पसिनाले लुथुप्पै नुहाएको शरीर आफ्नो ठाउँमा छ, थकित शरीर आफ्नो ठाउँमा छ, तर प्रकृतिको मनोरम दृश्यले थकाइलाई फेरि चाँडै नै विश्राम दिइरहेको छ। वाह वाह, ओहो ओहो ओहो। यो भिडियो कतिवटा पार्ट बनाउने हो उसको। थकित शरीर एक ठाउँमा, पसिना भएको शरीर एक ठाउँमा, तर यो दृश्य एक ठाउँमा। यो दृश्यले पुरै शरीर थकित शरीर नै थकान नै मेटिदिने गर्छ। आहा ओहो हो, अरे वाह, ओहो आहा ओहो वाह, अरे वाह, अरे वाह, अरे वाह।
आनन्द आउँछ यो दृश्य देख्दाखेरि। वाह। अब सर खाने बेला पनि भोक पनि लाग्यो है, ट्याक्कै खानुपर्छ। अब माछा ल्याएको छु सर है त, ट्याक्क भोक साह्रै लाग्यो। ओहो, गर्मीलाई गर्मीले काट्छ माछा। आहा, माछा मस्त छ। मजा आयो।